हेलो, गुड मर्निङ साथीहरू, नमस्ते। यहाँहरू सम्पूर्णलाई फेरि पनि स्वागत छ अर्को ब्लगमा। बिहाको तयारी छाडेका छ। अनि आज चाहिँ यहाँ साह्रै भयो क्या, यो कोठा त हेर्न लायक भएन। अनि त्यो भएर आज चाहिँ रङ लाउने भनेर हिजो बजार गएर कलर लिएर आएको। अनि यही कालो कालोमा मात्रै लाउने, सबै घरैभरि लाउनु पर्ने भएछ रङ त लाउन त, तर टाइम छैन। अनि त्यसपछि फेरि अब अलिक पछि माथि पनि गराएर अनि एकचोटि सबैमा रङ लाउने भनेर राख्दा राख्दा झन् बिहा आत्यो। बिहा आतेपछि अब घर बनाउने अलिक परै जान्छ, अलिक परै वर्ष जान्छ। त्यो भएको भएर यति कोठाभित्र चाहिँ रङ लाऊँ भनेर चाहिँ यहाँ लाउनु लगाएको। यो उस भएर क्या, चिसो भएर क्या, यहाँ माथि यता छतबाट पानी उस गर्दै आउँछ नि भनेर अनि फेरि किचन यतैतिर बनाइदिएको। अनि किचनले गर्दाखेरि त उस हुन्छ, सबै ढुसी ढुसी पर्छ, त्यही भएर यस्तो देखेको। त्यही भएर अब फेरि यस्तै राख्न त भएन, पाहुनाले छ्या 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 यस्तो घर भन्नु होला फेरि। त्यही भएर चाहिँ यसो रङ लगाइदिउँ भनेर लाउनु लगाएको।
यस्तो ऊ छैन।
के रोलर?
अँ, त्यसले
त्यसले धेरै झर्र चुन्छ क्या, त्यही भएर म सन्चो सन्चो लगाइदिन्छु यसोले, यति मात्रै गरी भन्दै।
सबै माथि माथि नि हो।
होइन, यतिमा अनि त्यो देखेको कालो कालो देखेको मात्रै लाउने। जान लाउनु। यहाँ पनि लगाएको रङ बेसन उकेर उस भएको थियो नि, तालेको थियो यहाँ, त्यही गरेको। यहाँ धेरै नै टाटेपाटे हुन्छ क्या भनेको र सुकेपछि त अलि राम्रै देखिएछ होइन। कलरै थोरै भयो क्या, हामीले कलर थोरै लिएर कता कता मात्रै लगायौँ होइन, कालो कालो भएको ठाउँमा मात्रै। अनि त्यसपछि भाइलाई चाहिँ मेरो कोठामा ल सर मेडल राखिदिनु पऱ्यो रे, आफ्नो मेडल। भाइको त्यो मेडल र प्रमाणपत्र चाहिँ यति धेरै थियो, प्रमाणपत्र चाहिँ राख्दै छैन होइन, कुनै कुनै मात्रै छ ऊ। अनि मेडलहरू त कोही छिनेर कोही कता गएर कता कता भयो, अनि यति जति रहेछ, अनि यति जति राख्दै। कस्तो निन्द्रा मात्रै लगाएको मलाई छ्या के अरे रङसङ लाएर अनि बाबालाई नानी केटाकेटीलाई खाना दिएर अनि त्यसपछि म चाहिँ भाँडासाँडा गरेर सुतेको त है निदाइछु। मम्मी भर्खर आउनुभयो मन्दिरबाट, स्मृति आइज खाना भन्दै उठाएर म खङ्नै परेको, कस्तो मजाले निदाएको। मम्मीहरू चाहिँ मन्दिर जानुभएको थियो क्या तल, चैते दसैँ, भोलि चैते दसैँ हो नि त, अनि चैते दसैँ मेला लाग्यो त्यहीँ भुल्नु भएछ क्या, अनि त्यही भएर ढिलो गर्नुभएछ। म त मस्त भुस परेको। मेलामा को को आउनुभएको छ, मेला हेर्नुभयो होला, म त हेर्न गएको पनि छैन, भ्याएको पनि छैन मेला हेर्न जान। आज चाहिँ मैले यो स्टोर रुमलाई पनि मिलाउनु लगाएको। यहाँ दुईवटा खाट खप्टेर राखेको छ होइन, पाहुना त सुत्नु पऱ्यो यहाँ फेरि, अनि पाहुनालाई सुत्ने ठाउँ पनि बनाइदिनु पऱ्यो होइन। यहाँ सफा गरेर सबै छ्याङ्ग पारेर एउटा 2 3 4 5 वटा पाहुना आउने चाहिँ कोठा बनाइदिनु पऱ्यो भनेर छु। कस्तो हुन्छ हेरौँ। खै खै अङ्कलले पठाइदिएको ए छोरीलाई बिस्तारा के गराएको स्यारोन?
भर्खर सुतेर उठेको।
अन्त सुतेर उठ्दा नै बिस्तारा सबै लथालिङ्गै परिन्छ र। अझ अझ ओहो कस्तो लाग्यो? अङ्कलले पठाइदिनु भएको अस्ट्रेलियाबाट। मिठाई हो?
खै मिठाई हो क्या त, पातलो पातलो छ पातलो।
मिठाई होला।
मिठाई पिग्लिन्छ होला, छान्नु।
ओ यो त कफी हो कि के होइन, मिठाई नै हो।
होइन।
मिठाई यो पग्लेर त फ्रिजमा राखौँ। ए भगवान्, हेरेको हेरै भयो त स्यारोन त अङ्कलको गिफ्ट पाएर। अझ
मेरो गुडिया। अङ्कल जस्तो लामो नै हुन्छ नि गुडिया।
अङ्कल जस्तो अग्लो रे, अङ्कल जस्तो अग्लो लायो अरे ल।
Thank you uncle, मलाई पठाइदिएकोमा। चक्लेट त पिग्लिछ।
फ्रिजमा राख्ने फेरि हुन्छ। अब फ्रिजमा राख्छु।
प्लास्टिक झन् कस्तो भयो चक्लेट कलर।
तर यो मिठो खालको चक्लेट हो, मलाई कोकोनटको चक्लेट जुनै पनि मनपर्छ।
प्याज नि खतरा होइन, कलर नि खतरा होइन, खतरा मान्छेलाई कलर।
ल स्यारोनले अस्ट्रेलियाको चिनो पनि हेरिहाल्यो। कति भाग्यमानी रहेछस् बाबु स्यारोन त।
पैसा परिन्छ किन होइन,
अझ ओहो अल्छायो भने त अङ्कलले सुन्नुहुन्छ कि
पैसा परिन्छ कि होइन,
ब्यागभित्र पैसा परेछ कि रे अझ।
अस्ट्रेलियाको पैसा नि होइन। हुन्छ
सबभन्दा फर्स्टमा चिनो आएको स्यारोनलाई गिफ्ट अस्ट्रेलियाबाट अङ्कलले।
अस्ट्रेलियामा।
कति भाग्यमानी हो स्यारोन? कति भाग्यमानी हो, यस्तो विदेश विदेशबाट आउँछ त तँलाई त उपहार। के रे
सुरुको चक्लेट मलाई चखाउनु पर्छ, अङ्कलले मलाई पठाइदिनु भएको।
चक्लेट नि तँलाई, ब्याग पनि तँलाई हो र नि। सुरुमा मलाई चखाउनु पर्छ, अङ्कलले मलाई पठाइदिनु भएको अरे। यो त सबैलाई हो। सुरुमा मलाई दिनुपर्छ अरे, सुरुमा कुलकुलानलाई। कस्तो पक्ले रहेछ क्या, अस्ति नै 6-7 दिनै त भएर यो पार्सल आएको, तर भाइ चाहिँ अर्को ल्याइदिने भाइ चाहिँ बिजी भएको भएर चाहिँ बल्ल आज ल्याइदिएको रहेछ। गिलो गिलो भयो, यहाँ फ्रिजमा राख्दैछु के होला नि। म फेरि सफा गर्दै थिएँ अनि देखाएपछि यहाँ आमा आमा भन्नुहुन्छ, कसले हेर्छ र भनेको त भाइको साथीले। यहाँ सफा गर्दैछु कि मैले चाहिँ। यस्तो भयो अहिले चाहिँ स्टोर रुम। यहाँ चाहिँ अहिले पाहुना आएपछि चाहिँ बिस्तारै हाल्ने हो। अनि यो निकालेर अब यत्तिकै हो स्टोर रुम त अब कस्तो हुन्छ र होइन, त्यही सुत्ने ठाउँ मात्रै बनाउनलाई हो। अझ 3टा कोठा खाली छ।
मम्मी चाहिँ नर्भस हुनसँग के होइन।
आउनुभयो
बजै
फुपू आउनु भएन र?
फुपू त जानु
हिँड्दै भएको
बजै बजै हाई भनिदिनु, हाई
होइन, त्यो नि भेटघाट ल हाई गर्छु बिरालो रे।
यसो हाई गरिदिनु क्या।
राम्रो राम्रो लगाइदिने, लुगा टारिदिने, कपाल कोर्ने, राम्रै गराएर पो खिच्ने।
अँ त नि लिपस्टिक सिपस्टिक लगाइदिएन नि।
आज त खुसीका दिन छन् रे, बाजे बोजू नि आउनुभयो रे, अब कल्पना फुपू नि आउनुहुन्छ भन्छ। अनि आरतीलाई फोन गरेर हजुर गए जान्नु त, हामी कल्पना फुपूकी छोरी आउँछ नि खेल्छु भन्नु।
पेन्सु कुरी कुरी।
अहिले चाहिँ यो हाम्रो तलको छेउको कोठा पनि खाली भएको छ साथीहरू होइन। ए यस्तो हुन्छ क्या, यसो कोठामा भाडामा दियो, कोठाहरू यस्तो बिग्रिन्छ कि खाली रङ रङ राख्न नि नभएको, यसो भाडामा दियो भने यस्तो कोठा बिग्रिन्छ, झ्याउ हुन्छ क्या। अनि आज चाहिँ यहाँ सफा गरेर बाजे बजैलाई यहाँ टोइलेट नजिकै छ नि यहाँ, आइए बा यहाँ टोइलेट नजिकै छ, त्यो भएको भएर यहाँ बिस्तारा हालिदिनु पऱ्यो, सफा गरिदिनु पऱ्यो भन्दै आएको, बत्ती हालिदिनु पऱ्यो भनेर नयाँ रहेछ यहीँ। के आउँछन्? ए अँ कल्पना फुपूहरू आउँदै हुनुहुन्छ बाटोमा, रमाइलो हुने भयो नि आज त सबै आएर। स्यारोनले चाहिँ भाँडा माझेर हेल्प गर्दैछ मलाई, मैले चाहिँ पकाउँदैछु यहाँ मासु, यहाँ तरकारी, सिमी र आलुको तरकारी। बाबालाई सिमी सिमी निकालिदिने भनेर एकै ठाउँ पकाएको, आज चाहिँ नानीले एकै ठाउँ पकाइ भनेर।
अब त्यहाँ हात जानेको थाहा छैन कोही। भिडियो बनाउनु मान्छे बनाउँदैन, भिडियो बनाउनु।
मेरो हात डढेको त्यो भनेर गाली गर्नुहुन्छ, हात दरी दरी मासु बनाएको भिडियो बनाउनु पर्छ र भन्नुहुन्छ। Welcome भाइ। राम। खै त कल्पना, कल्पना खै कल्पना। हेलो म्यु, नमस्ते। ओहो डल पाइसक्यो हौ? हाँ? ओइ लिपस्टिक लगाएको छ क्या? ए लिप बाम हो। अहिले हामीले लिन्छौँ भाइ। आ के घरै उठाएर लिएर आउनुभएको क्या र यस्तो? राम। हेलो, के हो बिहानदेखि बेलुका?
हाई। के बिहानदेखि बेलुका आउने?
अँ
अनि त्यस्तै त पर यस्तो गाडी अब त कहिले जिन्दगीमा गाडी आउन भन्ने जस्तो
2-3 बजीतिर आइपुग्नुहुन्छ होला भनेको त।
कति।
अहिले त कति बज्यो? 7:30 भइसक्यो। ऊ कसले हो त्यस्तो गर्नु धोकेबाज हो? प्रिन्सी होइन र?
के रिस उठिन्छ?
ल्या।
सानो।
मेरो मोबाइल हेरेर बसेछिन्। प्रिन्स गाउँ गएर आएको न आज। गाउँमा त मिठो हुन्थेन, यहाँ बल्ल मिठो भयो अरे।
अमेरिका गएर
बजै अमेरिका गएर आएको हो?
अमेरिका गएर।
ए यी नि, ए त्यही भएर अमेरिका नै यस्तो रहेछन्। साथीहरू अहिले चाहिँ 12 बजिसकेर चाहिँ हामी त गफ गर्न लागेपछि कल्पना भएपछि त फेरि रात कतिको सुरु अझ भर्छ पनि गफ गरेर अझै बस्ने भनेर राख्नु भएको थियो, भोको भोक भनेर चाहिँ जबरजस्ती अब चाहिँ सुत्ने नै भनेको, चाँडो सुत्ने भनेको झन् आज झन् रमाइलो नै भयो, भर्सामा बस्यौँ हाँस्यौँ। त्यही हो साथीहरू, अब चाहिँ यो भ्लगलाई पनि यहीँ एन्ड गर्छु होइन भन्दै आजको यो भ्लगबाट बिदा हुन्छु। Bye bye, take care, good night. छोराछोरीहरू यतातिर कोही यतातिर ढलेछन्, कोही यता ढलेछन्।